फेवातालको 65 मिटर मापदण्डभित्रका संरचनामा सरकारले डोजर चलाएपछि स्थानीय जग्गाधनी र व्यवसायीहरू आन्दोलित बन्दै आक्रोशित। कलाकार सागर लम्साल बलेलाई अभद्र व्यवहारको मुद्दामा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले दियो अनुमति। फेवातालको मापदण्डका नाममा बिना पूर्व सूचना होटलको संरचना भत्काइएको भन्दै पर्यटन व्यवसायी कर्ण शाक्यद्वारा कडा आक्रोश व्यक्त। नेपाली सेनामाथि रामबहादुर थापाले गरेको विवादास्पद टिप्पणीको विरोधमा रासोपा सांसद रमेश प्रसाईको सदनमा अत्यन्तै आक्रामक जवाफ। सम्पत्ति शुद्धिकरण प्रकरणमा बयान दिएपछि शङ्कर अग्रवाल रिहा भए पनि सुलभ अग्रवाल भने थुनामै रहने निर्णय। बालबालिका कसुरमा पक्राउ परेकी रेखा शर्मालाई ठोस प्रमाणको अभावमा हिरासत मुक्त गरी अनुसन्धान अघि बढाउन अदालतको आदेश। भक्तपुर मालपोतमा लेखापढी व्यवसायीलाई प्रवेश निषेध गरिएपछि कामकाज ठप्प पारी व्यवसायीहरूद्वारा कानुनी लडाईँको चेतावनी सहित आन्दोलन। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको विशेष शपथ ग्रहण सम्पन्न। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालद्वारा आगामी दिनमा युवाले आन्दोलन गर्न नपर्ने गरी जनमुखी कानुन बनाउने प्रतिबद्धता व्यक्त। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राख्न अदालतद्वारा अनुमति प्रदान। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण प्रकरणमा थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। नवनियुक्त महाधिवक्ता डाक्टर नारायण दत्त कणेलद्वारा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याललाई सांसद महावीर पुनद्वारा अर्काको कुरा नसुनी आफ्नै विवेक प्रयोग गर्न सुझाव। सर्वोच्चमा बहस, कार्की आयोगको प्रतिवेदनलाई पूर्वाग्राही भन्दै ओली र लेखकको पक्राउलाई गैरकानूनी ठहर गर्ने दावी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बयानमा आफू निर्दोष रहेको दावी गर्दै निष्पक्ष छानबिनको माग गर्नुभयो। आम निर्वाचनलाई शान्तिपूर्ण बनाउन नेपाली सेनाले प्रदर्शन गरेको उच्च पेशागत दक्षता र कार्यकुशलताको अहिले सर्वत्र प्रशंसा। सभामुख डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएपछि सभापति रवि लामिछानेले कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना दिए। गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म सुरक्षाकर्मीको हातमा हत्कडी लगाइएको भन्दै प्रहरीको निष्पक्ष कार्यशैलीको पूर्ण समर्थन। बजेट निर्माणको व्यस्तताका कारण अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अन्तर्राष्ट्रिय बैठकहरूमा सहभागी नहुने निर्णय गर्दै स्वदेशमै रोकिने। इन्धन आपूर्तिमा गम्भीर चुनौती देखिएपछि काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सहरी साधनको प्रयोगमा संयम अपनाउन अनुरोध। सभामुखले सदनमा प्रतिपक्षलाई पर्याप्त समय दिनुपर्ने र दोषी जोसुकै भए पनि कानुनी कटघरामा आउनुपर्ने हर्क साम्पाङको माग। गृहमन्त्री सुदन गुरुङको जग्गा पनि फेवातालको 65 मिटर मापदण्डभित्रै परेको खुलासा गर्दै पोखराका मेयरले डोजर चलाउन अनुमति पाएको दावी। संसद सञ्चालन र अध्यादेश स्वीकृत गर्न दलहरूबीच सहमति जुटाउन सचिवालयले बोलायो महत्वपूर्ण सर्वदलीय बैठक। आर्थिक विकास र रोजगारी सिर्जनामा निजी क्षेत्रको भूमिका महत्वपूर्ण भन्दै अध्यक्ष ढकालद्वारा लगानी बढाउन विशेष जोड। पेट्रोलियम पदार्थको कर घटाएर जथाभावी मूल्यवृद्धि रोक्न र जनतालाई राहत दिन राजेन्द्र लिङ्गदेनको सरकारलाई विशेष सुझाव। नयाँ शैक्षिक सत्र अघि अवैध भर्ना गर्ने विद्यालयलाई कारवाही गर्ने चेतावनी दिँदै मन्त्रालयद्वारा कडा निर्देशन जारी। दीपक मनाङे कारागारबाट छुटेपछि सलबलाका गुण्डाहरूमाथि प्रहरीको कडा निगरानीसँगै 2 महिनामा 33 जना अभियुक्त पक्राउ। राजनीतिक नियुक्त पाएका सबै राजदूत फिर्ता हुन सरकारको आग्रह र अवैध शैक्षिक शुल्क फिर्ता गर्न निर्देशन। सरकारी सेवा प्रवाहमा विभेद र अनियमितता नगर्न मन्त्रालयको कडा निर्देशन तथा उजुरी दिन सर्वसाधारणलाई विशेष आग्रह। सरकारी कार्यालयमा 2 दिन बिदा र नयाँ समय तालिका लागू गर्दै 7000 सट्टेबाजी साइट बन्द। फेवातालको 65 मिटर मापदण्डभित्र गृहमन्त्री सुदन गुरुङको जग्गा परेको खुलासापछि संरचना हटाउने अभियान थप तीव्र। इन्धन सङ्कट टार्न 2 दिन बिदा दिने सरकारी निर्णयको स्वागत गर्दै अनावश्यक रूपमा नघुम्न निगमको आग्रह। निर्वाचन समीक्षा र संगठन सुदृढीकरणका लागि नेपाली काङ्ग्रेसले वैशाखदेखि देशभर एक महिने जरा अभियान सञ्चालन गर्ने। अप्ठ्यारोमा परेका श्रमिकलाई राहत, कुवेत, बहराइन र इजरायलको श्रम स्वीकृति नवीकरण प्रक्रिया तत्कालै सुचारू गर्न सिफारिस। डिजल र पेट्रोलका गाडीलाई धमाधम विद्युतीयमा बदल्न मिल्ने गरी सरकारले फुकायो अहिलेसम्मकै ठूलो कानुनी गाँठो। भक्तपुरमा प्रहरीको कडा स्वीप अपरेसन, 2 दिनभित्रै 90 जना शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु। प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीको शानदार ह्याट्रिक जित, पुलिसलाई हराउँदै तालिकाको चौथो स्थान ओगट्न सफल लुम्बिनी। आइपिएलमा चेन्नईको लज्जास्पद ह्याट्रिक हार, साबिक विजेता बेंगलुरुले लगातार दोस्रो जित निकाल्दै देखायो आफ्नो दमदार प्रदर्शन। उत्तरी अफगानिस्तानमा शक्तिशाली भूकम्प जाँदा काबुलमा एउटै घरका 9 जनाको मृत्यु भएको छ भने बालक घाइते। र आजको लागि अन्तिम सामग्री रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानलाई होर्मुज जलसन्धि खोल्न 48 घण्टे कडा अल्टिमेटम र नर्क बनाइदिने भयानक धम्की। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 23 गते सोमबार, अप्रिल 6 2026। आज एसईई परीक्षा 2082 अन्तर्गत अनिवार्य विज्ञान तथा प्रविधिको परीक्षा। वैशाख कृष्ण चतुर्थी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ।
भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। फेवातालको 65 मिटर मापदण्डभित्र बनेका 32वटा अवैध संरचना सरकारले हटाउन थालेपछि पोखराका स्थानीय बासिन्दा र व्यवसायीहरू आन्दोलित भएका छन्। शनिबारदेखि सुरु गरिएको यस अभियान अन्तर्गत ठूला होटल र टहराहरू भत्काइएकोमा विरोधमा आइतबार लेकसाइडमा भेला भएका स्थानीयले चर्को नाराबाजी गरेका हुन्। फेवाताल मापदण्ड सरकार समितिले कास्कीकी प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै उचित मुआब्जा र विकल्प बिना डोजर चलाउनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको उल्लेख गरेको छ। पुस्तौंदेखि बसोबास गर्दै आएका गुरुङ र जलारी समुदाय विस्थापित हुने तथा अरबौंको पर्यटन लगानी जोखिममा पर्ने भन्दै उनीहरूले राज्यको यस कदमलाई गैरजिम्मेवार र विभेदकारी चरित्रको संज्ञा दिएका छन्। कलाकार सागर लम्साल बलेलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धानका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सामाजिक सञ्जालमा एक युवतीले लगाएको बलात्कारको आरोपपछि घटना सार्वजनिक भए तापनि प्रहरीमा हालसम्म त्यस सम्बन्धी कुनै औपचारिक जाहेरी भने दर्ता भएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बलेले ती युवतीको परिवारसँग अभद्र व्यवहार गरेको उजुरी परेपछि उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले अहिले घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ र प्राप्त हुने थप प्रमाणका आधारमा कानुनी प्रक्रिया अगाडि बढाइने जानकारी दिएको छ। यो प्रकरणले सामाजिक सञ्जाल र कला क्षेत्रमा निकै चर्चा पाएको छ। सरकारले फेवातालको 65 मिटर मापदण्डभित्रका संरचना भत्काउने क्रममा वाटरफ्रन्ट होटलमा डोजर चलाएपछि लगानीकर्ता कर्ण शाक्यले गम्भीर आपत्ति जनाउनु भएको छ। बीसौं वर्षदेखि सबै कानुनी प्रक्रिया पूरा गरी सञ्चालनमा रहेको होटलमा पर्यटकीय सिजनकै समयमा पूर्व सूचना बिना प्रहार गरिनु न्यायसंगत नभएको उहाँको तर्क छ। शाक्यले आफ्नो होटलसँग लाल पूर्जा, नक्सा पास र सरकारी निकायका सबै अनुमति पत्र रहेको स्पष्ट पार्दै राज्यले यस्तो कठोर व्यवहारप्रति प्रश्न उठाउनु भएको छ। लेकसाइड क्षेत्रका हजारौं संरचनाले उचित मुआब्जा र विकल्प नदिई भत्काउनु जायज नहुने भन्दै उहाँले संरक्षणको नाममा विकास र उद्यमशीलतालाई नरोक्न सुझाव दिनुभएको छ। उहाँले यस कार्यलाई व्यक्तिको विश्वास र पसिनामाथिको प्रहारका रूपमा चित्रण गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाको नेपाली सेना सम्बन्धी टिप्पणीलाई निकृष्ट र आपत्तिजनक भन्दै कडा आलोचना गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उहाँले सेना जस्तो राष्ट्रभक्त र पवित्र संस्थामाथि गरिएको प्रहार दुर्भाग्यपूर्ण भएको बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीकै पुरानो उखान साबट लिँदै प्रसाईले मदन भण्डारीको विरासत बोकेको पार्टीका नेताले यस्तो गैरजिम्मेवार अभिव्यक्ति दिनु दुःखद भएको उल्लेख गर्नुभयो। भूकम्प, कोरोना महामारी र विभिन्न विपदमा राष्ट्रको बलियो खम्बा बनेर उभिएको नेपाली सेनाको गौरवलाई होच्याउने प्रयास नगर्न उहाँले चेतावनी दिनुभएको छ। प्रसाईले राष्ट्रिय सुरक्षा र सेनाको संवेदनशीलता बुझ्न एमाले नेतालाई आग्रह गर्नुभएको छ। शंकर ग्रुपका अध्यक्ष शंकर अग्रवाल सम्पत्ति शुद्धिकरण विभागमा बयान दिएर रिहा हुनुभएको छ। व्यवसायी दीपक भट्टसँगको कारोबार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा अनुसन्धानका लागि उहाँ शुक्रबारदेखि विभागको नियन्त्रणमा हुनुहुन्थ्यो। विभाग स्रोतका अनुसार बयान सकिएकाले आइतबार उहाँलाई छाडिएको हो। यद्यपि आइतबारै सोही ग्रुपका अर्का सञ्चालक सुलभ अग्रवाल भने पक्राउ पर्नु भएको छ। सुलभको हकमा थप अनुसन्धान आवश्यक देखिएकोले म्याद थपका लागि अदालत लगिएको विभागले जनाएको छ। शंकर र सुलभमाथि फरक फरक विषयमा अनुसन्धान भइरहेको हुनाले शंकरलाई बयानपछि फर्कन दिए पनि सुलभलाई भने हिरासतमा राखेरै कानुनी प्रक्रिया अगाडि बढाइएको छ। यतिबेला व्यवसायी वृत्तमा यस प्रकरणले ठूलो हलचल पैदा गरेको छ। काठमाडौँ जिल्ला अदालतले लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मालाई हिरासतमुक्त गरेर अनुसन्धान प्रक्रिया अघि बढाउन आदेश दिएको छ। न्यायाधीश जगतबहादुर पौडेलको इजलासले शर्माले बालिकालाई यातना दिएको वा दास बनाएको वस्तुनिष्ठ प्रमाण नदेखिएको र उनले संरक्षकको भूमिका निर्वाह गर्दै बालिकाको शिक्षालाई निरन्तरता दिएको ठहर गरेको छ। यसअघि नै सरकारी वकिल कार्यालय र महाधिवक्ताको कार्यालयले प्रमाण अभावमा मुद्दा नचलाउने अन्तिम निर्णय गरिसकेको तथ्यलाई अदालतले प्रमुख आधार मानेको छ। एउटै विषयमा पहिले नै मुद्दा नचल्ने निर्णय भइसकेको अवस्थामा प्रतिवादीलाई पुनः थुनामा राखिरहनुको कुनै कानुनी औचित्य नभएको इजलासको निष्कर्ष छ। अदालतको यो निर्णयसँगै शर्माले हिरासत बाहिरै रहेर कानुनी प्रक्रियाको सामना गर्ने बाटो खुलेको छ भने यस प्रकरणले नयाँ कानुनी मोड लिएको छ। भक्तपुर मालपोत कार्यालयले अनधिकृत व्यक्ति प्रवेशमा रोक लगाउने निर्णय गरेपछि लेखापढी व्यवसायीहरू आन्दोलित भएका छन्। काठमाडौँ र ललितपुरमा व्यवसायी पक्राउ परेपछि फैलिएको त्रासबीच भक्तपुरमा पनि प्रहरी परिचालन गरी कडाई गरिएपछि व्यवसायीहरूले विरोध जनाएका हुन्। प्रमुख मालपोत अधिकृत अर्जुन राईले वास्तविक सेवाग्राही र परिचयपत्र भएका व्यवसायीलाई नरोकिएको दावी गरे तापनि व्यवसायीहरूले भने आफूहरूलाई छिर्न नदिएको गुनासो गरे। भक्तपुर लेखापढी व्यवसायी संघले सरकारको यस्तो कदमप्रति आपत्ति जनाउँदै छलफलबाट निकास ननिस्किए कानुनी प्रतिवाद गर्ने चेतावनी दिएको छ। तर कर तिरेर अनुमति लिई व्यवसाय गरिरहेका 500 भन्दा बढी व्यवसायीको रोजीरोटीमाथि प्रहार भएको भन्दै बार एसोसिएसनले समेत यसको विरोध गरेको छ। प्रशासनको यो निर्णयले मालपोतको दैनिक सेवा प्रवाहमा समेत ठूलो असर पुगेको देखिन्छ।
नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयोजित उक्त शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय सभाका अध्यक्ष र कायम मुकायम प्रधान न्यायाधीश लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका अर्याल आइतबारको प्रतिनिधि सभा बैठकबाट सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। उहाँको सफल निर्वाचनसँगै प्रतिनिधि सभाले नयाँ नेतृत्व पाएको छ र नवनिर्वाचित सभामुख अर्यालको अध्यक्षतामा सोमबार प्रतिनिधि सभाको पहिलो बैठक बस्ने तय भएको छ। यस ऐतिहासिक जिम्मेवारीले नेपाली संसदीय अभ्यासमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पदभार ग्रहण गर्दै आगामी दिनमा जेनजी युवाहरूले सडक आन्दोलन गर्न नपर्ने गरी देशको कानून र नीति निर्माणमा विशेष ध्यान दिने बताउनु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विगतको आन्दोलनमा भएको भौतिक र मानवीय क्षतिलाई स्मरण गर्दै भविष्यमा त्यस्ता घटना दोहोरिन नदिने गरी संसदलाई प्रभावकारी बनाउने दृढता व्यक्त गर्नुभयो। सभामुख अर्यालले आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरू पुनर्निर्माण गर्न आवश्यक परे द्रुत गतिमा नयाँ कानून बनाइने समेत जानकारी दिनुभयो। संसदको गरिमा र निष्पक्षता कायम राख्दै सबै राजनीतिक दलहरूसँग समन्वय गरी जनताप्रति उत्तरदायी संस्थाका रूपमा संसदलाई स्थापित गर्ने उहाँको योजना रहेको छ। उहाँले संसदलाई समावेशी र जनमुखी बनाउन आफ्नो कार्यकालमा कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। काठमाडौँ जिल्ला अदालतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पुनः 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश जगतबहादुर पौडेलको इजलासले आइतबार दुवै नेताको म्याद थप गर्दै अनुसन्धान जारी राख्न आदेश दिएको हो। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा भएको दमनबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा उहाँहरूलाई पक्राउ गरिएको थियो। यसअघि चैत 19मा 2 दिनको म्याद थप दिएकोमा थप प्रमाण सङ्कलन र बयानका लागि समय आवश्यक रहेको भन्दै पुनः म्याद थपी गरिएको थियो। यता उहाँहरूको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार आज पनि बहस निरन्तर रहने बताइएको छ। यो प्रकरणले देशको राजनीतिमा ठूलो हलचल पैदा गरेको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व ऊर्जा मन्त्री एवं नेपाली कांग्रेसका नेता दीपक खड्कालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश जगत पौडेलको इजलासले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुसन्धानका लागि समय थप दिएको हो। खड्कामाथि गत भदौ 24 गते उहाँको घरमा फेला परेका जलेका नोटहरूको सम्बन्धमा गम्भीर छानबिन भइरहेको छ। यसअघि पनि अदालतले उहाँलाई 7 दिनको म्याद दिएको थियो, जसलाई अहिले पुनः थप गरिएको हो। विभागले बरामद भएका प्रमाण र आर्थिक कारोबारको सूक्ष्म अध्ययन गरिरहेको छ। यो प्रकरणले राजनीतिक र आर्थिक क्षेत्रमा ठूलो चासो जगाएको छ भने अनुसन्धान अब थप सघन रूपमा अगाडि बढ्ने देखिएको छ। अदालतको यो आदेशसँगै खड्का अब अर्को एक हप्ता प्रहरी हिरासतमा रहने निश्चित भएको छ। नवनियुक्त महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष आइतबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सिफारिसमा अधिवक्ता डाक्टर कणेललाई सोही दिन उक्त गरिमामय पदमा नियुक्त गर्नुभएको हो। सर्वोच्च अदालतमा आयोजित विशेष शपथ ग्रहण समारोहमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतम, सर्वोच्चका न्यायाधीशहरू र न्याय सेवाका उच्च पदस्थ अधिकारीहरूको उपस्थित रहेको थियो। नवनियुक्त महान्यायाधिवक्ता कणेलले अब सरकारको मुख्य कानूनी सल्लाहकारको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नुहुनेछ। प्रधानमन्त्री शाहको नेतृत्वमा नयाँ प्रशासनिक संरचना तयार भइसकेका बेला कणेलको नियुक्तिलाई कानूनी क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ। यो नियुक्तिसँगै न्याय प्रणालीमा नयाँ कार्यकुशलता थपिने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाका सांसद महावीर पुनले नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याललाई कसैको दबावमा नपरी आफ्नै सोच र निर्णय क्षमताका आधारमा संसद सञ्चालन गर्न सुझाव दिनुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पुनले सभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले अरूको कुरा सुन्नुको सट्टा आफ्नै दिमाग लगाएर प्रभावकारी काम गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अर्याल आइतबार नै सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। उनले संसदको गरिमा उच्च राख्न र बैठकलाई व्यवस्थित बनाउन सभामुखको आफ्नै मौलिक कार्यशैली आवश्यक रहेको औलाउनु भयो। यो सुझावलाई राजनीतिक वृत्तमा सभामुखको स्वायत्तता र निष्पक्षताका लागि एक महत्त्वपूर्ण सन्देशका रूपमा हेरिएको छ। अब अर्यालले कुन ढंगले संसदको नेतृत्व सम्हाल्नुहुनेछ भन्ने चासोको विषय बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतमा भएको बहसका क्रममा वरिष्ठ अधिवक्ताहरूले सरकारी कदमको कडा आलोचना गरेका छन्। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा भएको सुनवाईमा अधिवक्ताहरूले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनलाई पूर्वाग्रह प्रेरित रहेको जिक्र गरेका छन्। वरिष्ठ अधिवक्ता ललित बस्नेतले मन्त्री परिषदलाई नीतिगत निर्णय गर्ने अधिकार भए पनि कुनै निश्चित व्यक्तिलाई पक्राउ गर्न निर्देशन दिने संवैधानिक अधिकार नभएको तर्क गर्नुभयो। उहाँले यस्तो कार्यलाई अफ्रिकन वा ल्याटिन अमेरिकन मोडलको राजनैतिक प्रतिशोधसँग तुलना गर्नुभएको छ। बहसका क्रममा वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले कुनै औपचारिक जाहेरी बिना मन्त्री परिषदको निर्णयका आधारमा नेताहरूलाई पक्राउ गरिनु नेपालको इतिहासमै नौलो र गलत अभ्यास भएको टिप्पणी गर्नुभयो। आयोगको प्रतिवेदनलाई जाहेरी मान्न नसकिने र अदालतको अनुमति बिना 24 घण्टा भन्दा बढी थुनामा राखिनु संवैधानिक हकको विरुद्ध भएको दावी गरिएको छ। अधिवक्ताहरू हरिहर दाहाल र प्रेमबहादुर खड्काले पक्राउका लागि सरकारले ठोस लिखित जवाफ दिन नसकेको र तामेलीमा गइसकेको पुरानो जाहेरीलाई प्रतिशोधपूर्ण ढंगले जगाइएको बताउनुभयो। हाल सर्वोच्चले यस गम्भीर मुद्दालाई हेर्दा हेर्दैमा राख्दै सुनवाई प्रक्रियालाई निरन्तरता दिएको छ। जेन्जी आन्दोलन पश्चात पदमुक्त भई प्रहरी हिरासतमा रहनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी वकिल समक्ष आफूमाथि लागेको तमाम आरोपहरूको पूर्ण खण्डन गर्दै इन्कारी बयान दिनुभएको छ। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रेटमा सुनवाई भइरहँदा ओलीले आन्दोलनका क्रममा भएको दमन र मानवीय क्षतिमा आफ्नो कुनै पनि संलग्नता वा दोष नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले सोझै गोली चलाउने आदेश नदिने जिकिर गर्दै उहाँले आपतकालीन अवस्थामा सुरक्षा निकायहरूसँग अपेक्षित समन्वय हुन नसक्नुको परिणामस्वरूप आफूले राजीनामा दिनु परेको यथार्थ सुनाउनु भएको छ। शान्तिपूर्ण भनिएको आन्दोलनमा निषेधाज्ञा तोडिनु र द्वन्द्व सिर्जना हुनुलाई उहाँले नेपाल राष्ट्र विरुद्धको गम्भीर षड्यन्त्रको रूपमा आशंका गर्नुभएको छ। आन्दोलनका क्रममा भएका दुखद घटनाहरूको सुरुदेखि अन्त्यसम्म निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै ओलीले राज्यको सम्पत्ति जलाउने र भिडलाई उत्तेजित पार्ने वास्तविक दोषीहरूलाई कुनै पनि हालतमा उम्काउन नहुने बताउनुभयो। आफूले सधैँ राष्ट्रको बृहत्तर हितमा काम गरेको दावी गर्दै उहाँले विभिन्न स्वार्थ समूहहरूको योजनाबद्ध रूपमा आफूमाथि मिथ्या आरोप लगाएर फसाउन खोजेको उल्लेख गर्नुभएको छ। मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँले घटनाको सत्य तथ्य बाहिर ल्याउन र दोषीमाथि कडा कानुनी कारवाही गर्न जोड दिनुभएको समाचारमा उल्लेख छ। यसरी ओलीले कानुनी लडाईँ र बयान मार्फत आफ्नो राजनीतिक छवि बचाउने प्रयास गरिरहनु भएको देखिन्छ। प्रधान सेनापति अश्वराज सिग्देलले नेपाली सेनाले आफ्नो ऐतिहासिक गरिमा र परम्परालाई अक्षुण्ण राख्दै देशको सार्वभौमता रक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। बुटवलमा आयोजित भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले वर्तमान र भविष्यका सुरक्षा चुनौतीहरूको सामना गर्न सक्ने गरी सेनाले थप सक्षम बनाउन सबैको साझा दायित्व रहेको उल्लेख गर्नुभयो। हालै सम्पन्न आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली सेनाले देखाएको उच्च पेसागत दक्षता र व्यावसायिक चरित्रको चौतर्फी प्रशंसा भइरहेको उहाँको भनाइ छ। आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सेनाले पुर्याएको योगदानले यस संस्थालाई स्वदेश र विदेशमा विश्वसनीय एवं सम्मानित बनाएको उहाँले चर्चा गर्नुभयो। सैनिक अनुशासन, चेन अफ कमान्ड, अराजनीतिक चरित्र र सांगठनिक एकताको भावनाले नै नेपाली सेनाको इतिहासलाई गौरवशाली बनाएको प्रधान सेनापति सिग्देलले स्पष्ट पार्नुभयो। वीर पुर्खाहरूको त्याग, तपस्या र अटल राष्ट्रभक्तिबाट प्राप्त उपलब्धिलाई संरक्षण गर्दै भावी पुस्तालाई सबल संस्था हस्तान्तरण गर्न सेना सदैव कटिबद्ध रहेको उहाँले बताउनुभयो। देशको विषम परिस्थितिमा पनि सेनाले आफ्नो सांगठनिक लक्ष्यमा अविचलित रूपमा केन्द्रित भई कार्य सम्पादन गरिरहेको उहाँले जिकिर गर्नुभयो। यस सम्मेलन मार्फत भूतपूर्व सैनिकहरूको अनुभव र समर्पणलाई सम्मान गर्दै सेनाले आफ्नो संस्थाको सुदृढीकरणमा जोड दिएको देखिन्छ। यसरी नेपाली सेनाले राष्ट्रिय सुरक्षा र जनसेवाका विविध क्षेत्रमा आफ्नो प्रभावकारिता पुनः पुष्टि गरेको समाचारमा उल्लेख छ। प्रतिनिधि सभाको सभामुख पदमा उपसभापति डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। सभापति लामिछाने आफै प्रस्तावक रहनुभएको उक्त निर्वाचन प्रक्रियामा स्वर्णिम वाग्ले, सुनिल लम्साल र सुविता गौतमले समर्थन गर्नुभएको थियो। नवनिर्वाचित सभामुख अर्याललाई निर्विरोध चयन गर्न सहयोग गर्ने सम्पूर्ण राजनैतिक दल र सांसदहरूप्रति राजसपाले औपचारिक रूपमा आभार प्रकट गरेको छ। सभामुख अर्यालले पदको गरिमा, मर्यादा र प्रभावकारिता कायम राख्दै निष्पक्ष, सन्तुलित र उत्तरदायी ढंगले संसदीय भूमिका निर्वाह गर्ने दृढ प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सदनको काम कारबाहीलाई थप चुस्त, परिणाममुखी र जनमुखी बनाउने लक्ष्य राख्नु भएको छ। नवनिर्वाचित सभामुख अर्यालले उम्मेदवारी दर्ता गरेसँगै पार्टीको जिम्मेवारीबाट अलग रहेर उच्च राजनीतिक नैतिकता प्रदर्शन गरेको भन्दै सभापति लामिछानेले उहाँको साझा व्यक्तित्वको प्रशंसा गर्नुभएको छ। संसदलाई सबै दलहरूसँगको समन्वयमा सुदृढ संसदीय अभ्यासको केन्द्र बनाउने अर्यालको दृष्टिकोणलाई पार्टीले सकारात्मक रूपमा लिएको विज्ञप्तिमा उल्लेख छ। यसैबीच प्रतिनिधि सभाको प्रारम्भिक बैठकको कुशलतापूर्वक अध्यक्षता गरी संसदीय प्रक्रिया अगाडि बढाउन योगदान पुर्याउनु भएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीप्रति पनि राजसभाले विशेष धन्यवाद ज्ञापन गरेको छ। नयाँ सभामुखको चयनसँगै नेपाली संसदले एक गतिशील र उत्तरदायी नेतृत्व पाएको विश्वास व्यक्त गरिएको छ। यसरी संसदको आगामी कार्यदिशा थप प्रभावकारी हुने अपेक्षा गरिएको छ। गृहमन्त्री सुदन गुरुङले विगत 36 वर्षदेखि नेपालका सुरक्षाकर्मीहरूलाई निष्पक्ष रूपमा काम गर्न नदिएर उनीहरूको कार्यक्षमतामाथि अंकुश लगाइएको गम्भीर आशय व्यक्त गर्नुभएको छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले सुरक्षा निकायको हातमा नै हतकडी लगाइएको प्रतीकात्मक टिप्पणी गर्नुभयो। गृहमन्त्री गुरुङको कार्यकाल सुरु भएदेखि नै प्रहरी प्रशासनले ठूला भ्रष्टाचारका फाइलहरू खोल्दै कडा कारवाही प्रक्रियालाई निरन्तरता दिएको छ। उहाँकै प्रत्यक्ष निर्देशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित पूर्व गृहमन्त्री रमेश लेखक र अन्य प्रभावशाली राजनैतिक तथा व्यापारिक घरानाका व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन्। हालसम्म 10 जना उच्च पदस्थ विशिष्ट व्यक्तिहरू VVIP नियन्त्रणमा परिसकेको अवस्थाले वर्तमान सरकारको सुशासनप्रतिको प्रतिबद्धतालाई स्पष्ट पारेको छ। नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त र स्वतन्त्र रूपमा काम गर्न दिने हो भने उनीहरूले अत्यन्तै अब्बल नतिजा निकाल्न सक्ने गृहमन्त्रीको विश्वास रहेको छ। उहाँले सुरक्षा निकायलाई केवल आदेश पालकका रूपमा मात्र सीमित नराखी कानून कार्यान्वयन गर्ने शक्तिशाली अङ्गका रूपमा स्थापित गर्न खोज्नु भएको देखिन्छ। यसरी प्रशासनिक र राजनीतिक शुद्धिकरणका लागि चालिएका कदमहरूको मुलुकमा विधिको शासन स्थापना गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। गृहमन्त्रीको यो पछिल्लो अभिव्यक्तिले सुरक्षा संयन्त्रभित्र नयाँ उत्साह सञ्चार गरेको समाचारमा उल्लेख छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट लेखन कार्यलाई उच्च प्राथमिकता दिँदै महत्वपूर्ण अन्तर्राष्ट्रिय बैठकहरूमा सहभागी नहुने निर्णय गर्नुभएको छ। आगामी बजेट निर्माणको समयसीमा र संवेदनशीलतालाई मध्यनजर गर्दै उहाँले नेपालका प्रमुख विकास साझेदार निकायहरूका मञ्चमा स्वयं उपस्थित नहुने कार्यसूची तय गर्नुभएको हो। उज्बेकिस्तानमा मे 3 देखि 6 तारिकसम्म आयोजना हुने एसियाली विकास बैंकको 59औं वार्षिक बैठक र अप्रिल 13मा अमेरिकाको वासिङटनमा तय गरिएको विश्व बैंक एवं अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्त बैठकमा मन्त्री वाग्लेको अनुपस्थित रहनेछ। मन्त्रीको सचिवालयका अनुसार यी दुवै अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा मन्त्रालयका तर्फबाट उच्चस्तरीय प्रतिनिधिहरू पठाउने तयारी भइरहेको छ। बैठकहरूमा अर्थ मन्त्रालयका सहसचिवलाई पठाउने निर्णय गत हप्ता नै भइसकेको छ भने मन्त्री वाग्ले मुलुकको आर्थिक मार्गचित्र तयार गर्न स्वदेशमै केन्द्रित रहनुहुनेछ। बजेट निर्माणको प्रारम्भिक चरण सुरु भइसकेकाले विकास साझेदारहरूसँगको प्रत्यक्ष संवादमा प्रतिनिधिहरू खटाएर मन्त्रीले आन्तरिक कार्य सम्पादनलाई तीव्रता दिनुभएको सचिवालयले जनाएको छ। राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरणका लागि बजेट निर्माण प्रक्रियामा कुनै अवरोध नआओस् भन्ने उद्देश्यले उहाँले यस्तो रणनीतिक निर्णय लिनुभएको देखिन्छ। यसरी अन्तर्राष्ट्रिय भ्रमणभन्दा स्वदेशी आर्थिक व्यवस्थापनलाई प्राथमिकता दिने अर्थमन्त्रीको कदमले आगामी बजेटको प्रभावकारितामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। मन्त्रालयले आफ्ना तर्फबाट हुने प्रतिनिधित्वलाई चुस्त बनाउन आवश्यक समन्वय गरिरहेको समाचारमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले वर्तमान भूराजनीतिक अवस्थाका कारण इन्धन आपूर्तिमा गम्भीर चुनौती देखिएको भन्दै महानगरका सवारी साधन प्रयोगमा विशेष संयम अपनाउन निर्देशन दिनुभएको छ। आइतबार आयोजित 48औं नगर कार्यपालिका बैठकलाई सम्बोधन गर्दै उहाँले इन्धन अभावको प्रभाव बिस्तारै देखिन थालेकाले सतर्क रहनुपर्नेमा जोड दिनुभयो। डंगोलले इन्धनबाट सञ्चालन हुने गाडीहरूका लागि तोकिएको कोटा आधा गर्न, सम्भव भएसम्म विद्युत सवारी साधनको प्रयोग बढाउन र अत्यावश्यक बाहेक अन्य अवस्थामा सरकारी सवारी साधन प्रयोग नगर्न आग्रह गर्नुभएको छ। यसका साथै उहाँले महानगरका सबै विभागहरूलाई आफ्नो कार्यक्रम र खर्चको विवरण नियमित रूपमा उपलब्ध गराउन समेत अनुरोध गर्नुभयो। बैठकमा काठमाडौँको पार्किङ व्यवस्थापनलाई थप प्रभावकारी बनाउन एक विशेष कार्यदल गठन गरिएको जानकारी दिएको छ। कार्यदलले विस्तृत अध्ययन गरी आगामी बैठकमा प्रतिवेदन पेश गर्ने तयारी गरेको छ भने कार्यवाहक प्रमुख डंगोलले पार्किङलाई निषेध गर्नुभन्दा पनि व्यवस्थित बनाउन आजको आवश्यकता रहेको उल्लेख गर्नुभयो। इन्धन सङ्कटको सम्भावित जोखिमलाई मध्यनजर गर्दै महानगरले आफ्ना दैनिक प्रशासनिक कार्यहरूमा मितव्ययिता अपनाउने रणनीति लिएको देखिन्छ। यस कदमले भविष्यमा हुन सक्ने ऊर्जा सङ्कट व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। महानगरपालिकाले आफ्ना स्रोत र साधनको समुचित प्रयोग गर्दै सेवा प्रवाहलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले देशमा विद्यमान व्यथिति अन्त्यका लागि अपराधमा संलग्न जो कोहीलाई पनि पक्राउ गरी कारबाही गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उहाँले विगतमा दोषी जोगाउने प्रवृत्तिका कारण मुलुकको अवस्था बिग्रिएको चर्चा गर्दै वर्तमान सरकारको अनुसन्धान प्रक्रियालाई समर्थन गर्नुभयो। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल दलगत स्वार्थभन्दा माथि उठेर साझा अभिभावक गर्नुपर्ने र सत्ता पक्षभन्दा प्रतिपक्षलाई बढी समय दिएर सदनलाई जनमुखी बनाउनुपर्ने उहाँको धारणा छ। उहाँले आफूहरू सदनमा रचनात्मक प्रतिपक्षको भूमिकामा रहने र सरकारले बाटो बिराएमा सशक्त रूपमा चेक एन्ड ब्यालेन्स गर्ने स्पष्ट पार्नुभयो। यसैगरी साम्पाङले सरकारले एसियाली विकास बैंक र विश्व बैंकबाट लिन लागेको 28 अर्ब रुपियाँ ऋणको प्रयोजन र खर्च हुने क्षेत्रबारे अर्थमन्त्रीले सदनमा स्पष्ट जानकारी गराउनुपर्ने माग गर्नुभएको छ। बहुमतको आडमा मन्त्रीहरूले मात्र निर्णय नगरी हरेक वैदेशिक ऋणको विवरण पारदर्शी हुनुपर्ने उहाँको जिकिर छ। साथै गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरणबारे सार्वजनिक भएका समाचारको सत्य तथ्य सदनमा जानकारी गराउन समेत उहाँले आग्रह गर्नुभयो। संसद भवन परिसरमा प्रधानमन्त्री बालेन्द्र शाहसँग भएको सामान्य भेट र संवादलाई सकारात्मक रूपमा लिँदै उहाँले राष्ट्रिय मुद्दामा सबै नेपालीबीच आपसी प्रेम र सद्भाव रहनुपर्ने बताउनुभयो। यसरी सांसद साङपाङले सुशासन र वित्तीय पारदर्शिताका लागि सदनमा कडा आवाज उठाउनु भएको छ। पोखराका मेयर धनराज आचार्यले फेवातालको 65 मिटर मापदण्डभित्र गृहमन्त्री सुदन गुरुङको समेत जग्गा परेको खुलासा गर्नुभएको छ। खरपौदी क्षेत्रका अवैध संरचनामा डोजर चलाउन अघि भएको छलफलमा गृहमन्त्री गुरुङले आफ्नो जग्गा मापदण्डभित्र परेको खण्डमा निर्धक्क भएर हटाउन निर्देशन दिनुभएको हो। सर्वोच्च अदालतको 2080 असार 4 गतेको आदेशअनुसार 65 मिटरको मापदण्ड कायम गर्ने प्रक्रिया अन्तर्गत अहिले दूषित जग्गा पहिचान र मुआवजा व्यवस्थापनको काम भइरहेको छ। गृहमन्त्रीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर विधिको शासन पालना गर्न देखाउनु भएको यो तत्परता अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँले फेवा किनारमा वाटर स्पोर्ट्स सञ्चालनका लागि प्रस्ताव समेत पेश गर्नुभएको थियो, तर त्यो हाल निष्क्रिय अवस्थामा रहेको बुझिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 कार्यसूचीमा फेवाताल संरक्षणलाई प्राथमिकतामा राखेपछि पोखरामा निकै हलचल पैदा भएको छ। शनिबार बिहानैदेखि पर्यटन व्यवसायी कर्ण शाक्यको रिसोर्ट सहित 32वटा अस्थायी टहराहरूमा डोजर चलाइएको छ भने स्थानीयले बिना सूचना कार्यवाही गरिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। महानगरले 15 दिनभित्र आफ्नो संरचना स्वत हटाउन सूचना जारी गरिसकेको छ भने सर्वोच्चको फैसला बमोजिम 2031 सालपछि दर्ता भएका दूषित जग्गाको लागत कट्टा गर्ने प्रक्रिया अगाडि बढाइएको छ। पर्यटन मन्त्री खड्क पौडेलसँगको समन्वयमा फेवाताललाई पूर्ण रूपमा हरियाली क्षेत्र घोषित गर्ने लक्ष्यका साथ काम भइरहेको छ। शक्तिशाली सरकारको यो कदमले वर्षौंदेखि अल्झिएको फेवातालको मापदण्ड विवाद अब छिट्टै वारपार हुने अपेक्षा गरिएको छ। संसद सञ्चालन र राजनीतिक दलहरूबीच साझा सहमति जुटाउन र आगामी बैठकको कार्यसूची तय गर्न संघीय संसद सचिवालयले सोमबार बिहान 11 बजेका लागि सर्वदलीय बैठक आह्वान गरेको छ। यस बैठकले विशेष गरी सदनको कार्य सम्पादनलाई व्यवस्थित बनाउन कार्यव्यवस्था परामर्श समिति गठन गर्ने र संसदको पहिलो बैठकमा पेश भएका 3वटा अध्यादेशहरूलाई स्वीकृत गर्ने प्रस्तावका बारेमा ठोस छलफल गर्ने तयारी गरेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सदनको कामलाई थप प्रभावकारी बनाउने र कार्यसूचीलाई अन्तिम रूप दिने विषय नै बैठकको मुख्य एजेन्डा रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको समग्र विकास र रोजगारी सिर्जनामा निजी क्षेत्रको योगदान अतुलनीय रहेको बताउनु भएको छ। विराटनगरमा आयोजित कोशी प्रदेशको 8औं प्रदेश सभामा बोल्दै उहाँले प्राकृतिक स्रोत, कृषि र पर्यटनको अधिकतम उपयोगबाट मात्रै आर्थिक समृद्धि सम्भव हुने दावी गर्नुभयो। सरकार र निजी क्षेत्रबीचको सहकार्यले दिगो विकासको लक्ष्य प्राप्त हुने उल्लेख गर्दै उहाँले लगानी मैत्री वातावरणका लागि राज्यको दृष्टिकोण सकारात्मक हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर कटौती गरेर भए पनि तत्काल बढ्दो मूल्यवृद्धि नियन्त्रण गर्न र सर्वसाधारणलाई राहत दिन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उहाँले यो केवल विरोध नभई सरकारका लागि रचनात्मक सुझाव भएको स्पष्ट पार्नुभयो। इन्धनको मूल्यवृद्धिलाई बहाना बनाएर हवाई यातायात लगायतका क्षेत्रमा भइरहेको मनोमानी भाडा वृद्धि र बजारको जथाभावी मूल्यवृद्धि रोक्नका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने उहाँको माग छ। बढ्दो महँगीले जनजीवन कष्टकर बन्दै गएकाले सरकारले प्रभावकारी हस्तक्षेप गरी बजार नियन्त्रण गर्नुपर्ने कुरामा अध्यक्ष लिङ्गदेनले विशेष जोड दिनुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्र 2083 सुरु भएपछि मात्रै विद्यार्थी भर्ना प्रक्रिया थाल्न सबै विद्यालयहरूलाई कडा निर्देशन दिएको छ। केही संस्थागत विद्यालयले कानून विपरीत अग्रिम भर्ना लिने र चर्को शुल्क असुल्ने गरेको पाइएपछि मन्त्रालयले यस्ता गतिविधिलाई दण्डनीय घोषणा गरेको हो। प्रवक्ता शिवकुमार सापकोटाद्वारा जारी विज्ञप्तिमा तोकिएको मापदण्ड बाहेकका शुल्क नलिन र अवैध रूपमा उठाइएको रकम फिर्ता गर्न स्थानीय तहलाई अनुरोध गरिएको छ। मन्त्री परिषदको निर्णय अनुसार आगामी शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु हुने भएकाले सो समय अगाडि भर्ना गर्ने वा शुल्क फिर्ता नगर्ने विद्यालयहरूलाई प्रचलित शिक्षा ऐन बमोजिम कडा कानूनी कारवाही गरिने चेतावनी मन्त्रालयले दिएको छ। ज्यान मार्ने उद्योगमा कैद भुक्तान गरी दीपक मनाङे कारागारबाट छुटेपछि काठमाडौँ उपत्यकामा गुण्डागर्दी र असुलीका गतिविधि बढेको निष्कर्ष निकाल्दै प्रहरीले विशेष अपरेसन सुरु गरेको छ। मनाङेको स्वागतमा ठमेलमा भेला भएका व्यक्तिहरूको सूक्ष्म निगरानीपछि प्रहरीले पछिल्लो 2 दिनमा 33 जना सक्रिय गुण्डाहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेकाहरूमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइएको छ भने अन्य आपराधिक संलग्नता देखिएमा थप कारवाही गरिनेछ। प्रहरीको बढ्दो सक्रियता र निगरानीका कारण उपत्यकामा हप्ता असुली र धाकधम्कीमा संलग्न धेरैजना अहिले फरार रहेकाले प्रहरीले खोजी कार्यलाई तीव्र पारेको छ। वर्तमान सरकारले राजनैतिक नियुक्ति पाएका सबै राजदूतहरूलाई स्वैच्छिक राजीनामा दिएर मार्ग प्रशस्त गर्न मौखिक आग्रह गरेको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएदेखि नै रासोपाले कूटनीतिक नियोगहरूमा नयाँ कार्यदिशा तय गर्न पुरानो नियुक्ति खारेजीको अडान राख्दै आएको थियो। यसैबीच शिक्षा मन्त्रालयले आगामी वैशाख 15 देखि सुरु हुने नयाँ शैक्षिक सत्र अघि नै अवैध रूपमा विद्यार्थी भर्ना र चर्को शुल्क असुल्ने विद्यालयहरूलाई कडा कानूनी कारवाहीको चेतावनी दिएको छ। मन्त्रालयले स्थानीय तहहरूलाई अभिभावकबाट असुलिएको भर्ना शुल्क तत्काल फिर्ता गराउन निर्देशन दिँदै सर्वोच्च अदालतको आदेश र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड 2072 पूर्ण रूपमा पालना गराउन स्पष्ट गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आफ्ना मातहतका निकायहरूलाई सेवा प्रवाहका क्रममा कुनै पनि प्रकारको विभेद, दुर्व्यवहार र अनियमितता नगर्न कडा निर्देशन दिएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार सेवालाई थप संवेदनशील, पहुँचयोग्य र प्रभावकारी बनाउन गैरकानूनी शुल्क असुली, बिचौलियाको संलग्नतालाई पूर्ण रूपमा निषेध गरिएको छ। विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई अपमानित वा असुरक्षित महसुस गराउने कार्य गरेमा कानूनी कारवाही गरिने चेतावनी दिएको छ। राज्यको दायित्व नागरिकको गरिमा र सुरक्षा सुनिश्चित गर्नु रहेकाले कुनै पनि अनुचित गतिविधि भएमा तुरन्त उजुरी दिन मन्त्रालयले आग्रह गरेको छ। समावेशी र मर्यादित समाज निर्माणका लागि सबैको सहकार्य र सजगता अपरिहार्य रहेको मन्त्रालयको निष्कर्ष छ।
सरकारले आज सोमबारदेखि नै लागू हुने गरी सरकारी कार्यालय तथा सार्वजनिक निकायहरूमा हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। राजपत्रमा सूचना प्रकाशित भएसँगै अब कार्यालय समय बिहान 9 देखि बेलुकी 5 बजेसम्म कायम हुनेछ भने हिउँदमा बिहान 9 देखि 4 बजेसम्म हुनेछ। यसैबीच शासकीय सुधारको कार्ययोजना अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरणले अवैध रूपमा सञ्चालनमा रहेका 7000 भन्दा बढी अनलाइन सट्टेबाजी एप र वेबसाइटहरू पूर्ण रूपमा बन्द गरिदिएको छ। मुलुकी अपराध संहिता र विज्ञापन नियमन ऐन विपरीत सट्टेबाजी गर्ने र गराउनेलाई 1 वर्षसम्म कैद तथा जरिवाना सहित कडा कानुनी कारवाही गरिने चेतावनी सरकारले दिएको छ। पोखरा महानगरपालिकाले फेवातालको 65 मिटर मापदण्डभित्रका अवैध संरचना हटाउन सुरु गरेसँगै गृहमन्त्री सुदन गुरुङको जग्गा पनि तालघरभित्र परेको रहस्य खुलेको छ। मेयर धनराज आचार्यले नक्साङ्कनका क्रममा गृहमन्त्रीको जग्गा तालको उत्तरी क्षेत्रमा फेला परेको पुष्टि गर्नुभएको छ। यसबारे जानकारी पाएपछि गृहमन्त्री गुरुङले आफ्नो जग्गा परे पनि मापदण्ड कार्यान्वयन गर्न र नियमन पालना गर्नुपर्ने स्पष्ट पार्दै अभियानलाई समर्थन जनाउनु भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार दूषित जग्गाको दर्ता खारेज हुने भएकाले यसको मुआवजा समेत नपाइने देखिएको छ। महानगरले शनिबारदेखि ताल किनारका 32वटा भौतिक संरचना हटाउँदै मापदण्ड कायम गर्ने कार्यलाई कडा रूपमा अगाडि बढाएको छ। नेपाल आयल निगमले इन्धन खपतमा आएको तीव्र सङ्कटलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई अति आवश्यक बाहेकका काममा सवारी साधन प्रयोग नगर्न र सचेत रहन आग्रह गरेको छ। मन्त्री परिषदले सोमबारदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेपछि निगमका प्रवक्ता मनोज ठाकुरले बिदाको समयमा घुमघाममा निस्केर इन्धन खेर नफाल्न उपभोक्तालाई अनुरोध गरेको हो। हाल निगमलाई प्रति लिटर करिब 120 रुपियाँ घाटा भइरहेको अवस्थामा सरकारले इन्धन खपत घटाउन चालेको यो कदम सकारात्मक रहेको अर्थशास्त्रीहरूको पनि ठम्याइ छ। यद्यपि विज्ञहरूले थप राहतका लागि कर घटाउन र विद्युतीय सवारीलाई प्रोत्साहन दिनुपर्ने सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसले गत निर्वाचनको परिणाम अपेक्षाअनुसार नआएपछि सांगठनिक अवस्थाको सूक्ष्म समीक्षा गर्न आगामी वैशाख 1 गतेदेखि एक महिने जरा अभियान सञ्चालन गर्ने भएको छ। प्रवक्ता देवराज चालिसाका अनुसार यस अभियान अन्तर्गत 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि परिचालन गरी निर्वाचनका कमी कमजोरी र कार्यकर्ताको वास्तविक मनस्थितिबारे घनीभूत छलफल गरिनेछ। 15औं महाधिवेशनको तयारी स्वरूप सञ्चालन हुने यस कार्यक्रममा क्रियाशील सदस्यता अद्यावधि गर्ने, पार्टीको साख शक्ति मापन गर्ने तथा स्थानीय सरकार सञ्चालनका लागि मार्ग निर्देशन प्रदान गर्ने लक्ष्य राखिएको छ। वैशाख मसान्तभित्र कडा तहमा उपस्थित भई सदस्यता नवीकरण गर्ने सदस्यले मात्र नयाँ डिजिटल परिचय पत्र पाउने र महाधिवेशनमा सहभागी हुन योग्य हुने गरी कार्यतालिका तय गरिएको छ। परराष्ट्र मन्त्रालयको इमर्जेन्सी रेस्पोन्स टिमले कुवेत, बहराइन र इजरायलमा रहेका नेपाली श्रमिकहरूको हितका लागि श्रम स्वीकृति नवीकरण गर्न सुझाव दिएको छ। पश्चिम एसियामा बढ्दो तनावका कारण सरकारले यसअघि ती देशहरूमा श्रम स्वीकृति रोक्का गरेको थियो। सचिव स्तरीय बैठकले भिजा अवधि सकिएका वा हालै त्यहाँ पुगेर कानुनी परिचय पत्र प्राप्त गरेका नागरिकहरूको हकमा वैधानिकीकरण खुला गर्न श्रम मन्त्रालयलाई आग्रह गरेको हो। यस निर्णयले कार्यस्थलमा रहेका हजारौं नेपाली श्रमिकहरूको कानुनी सुरक्षा र रोजगारीको सुनिश्चितता गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। सरकारले वातावरण संरक्षण र इन्धन आयात घटाउने उद्देश्यका साथ डिजेल तथा पेट्रोलबाट चल्ने पुराना सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न पाउने नीतिगत निर्णय गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो रूपान्तरणका लागि लामो समयदेखि बाधक रहेका कानुनी प्रावधानहरूलाई परिमार्जन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार यो कदमले पुराना सवारीको उपयोगिता बढाउनुका साथै स्वच्छ ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्नेछ। अब आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि सर्वसाधारणको आफ्नो पेट्रोलियम सवारीलाई विद्युतीय सवारीमा बदल्न सक्ने बाटो खुला भएको छ। भक्तपुर जिल्ला प्रहरी परिसरले सुरक्षा व्यवस्था कडा बनाउन सञ्चालन गरेको स्वीप अपरेसन अन्तर्गत 2 दिनमा 90 जनालाई पक्राउ गरेको छ। प्रहरी परिसर प्रमुख सूर्यबहादुर खड्काका अनुसार आइतबार 30 र शनिबार 60 जनालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। सार्वजनिक स्थलमा शान्ति सुरक्षा भङ्ग गर्ने, शंकास्पद गतिविधिमा संलग्न हुने र लागू पदार्थ सेवन गरी होहल्ला गर्नेहरूमाथि कारबाही अघि बढाइएको छ। विभिन्न अपराधी घटनामा संलग्नताको आधारमा पक्राउ परेका सबैलाई अहिले हिरासतमा राखेर विस्तृत अनुसन्धान भइरहेको छ। जिल्लामा शान्ति कायम गर्न यो विशेष अभियान जारी रहने प्रहरीले जनाएको छ। प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनी प्रदेशले नेपाल पुलिस क्लबलाई 50 रनले हराउँदै लगातार तेस्रो जित दर्ता गरेको छ। रञ्जित खड्काको 128 रनको शानदार शतकीय योगदानले लुम्बिनीले 256 रनको बलियो योगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा उत्रेको पुलिसले दिनेश खरेलको 94 रनका बावजुद 206 रन समेटिदियो। लुम्बिनीका अजय चौहानले घातक बलिङ गर्दै 4 विकेट लिए भने कप्तान देव खनालले 3 विकेट चड्काए। यो जितसँगै 6 खेलबाट 7 अङ्क जोड्दै लुम्बिनी चौथो स्थानमा उक्लिएको छ। हारका बावजुद पुलिस भने समान अङ्कसहित रन रेटका आधारमा तेस्रो स्थानमा यथावत छ।
इन्डियन प्रिमियर लिगमा साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरुले चेन्नई सुपर किङ्सलाई 43 रनले पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेको छ। पहिले ब्याटिङ गरेको बेंगलुरुले टिम डेभिडको विस्फोटक 70 र देवदत्त पाडिकालको 50 रनको मद्दतमा 250 रनको विशाल योगफल खडा गर्यो। जवाफमा चेन्नईले 19.4 ओभरमा सबै विकेट गुमाएर 207 रन मात्र बनाउन सक्यो। चेन्नईका लागि सरफराज खानले अर्धशतक बनाए पनि भुवनेश्वर कुमारको 3 विकेटको अगाडि टोली टिकेन। यो हारसँगै 5 पटकको विजेता चेन्नईले लगातार दोस्रो पराजय बेहोरेको छ भने बेंगलुरु 100% नतिजासहित तालिकामा बलियो बन्दै आएको छ। उत्तरी अफगानिस्तानमा 5.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा काबुल प्रान्तमा एउटा घर भत्किँदा 9 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता मोहम्मद युसुफ हम्मादका अनुसार मृतक सबै एकै परिवारका सदस्य हुन् भने सोही स्थानमा एक बालक घाइते भएका छन्। 186 किलोमिटर गहिराईमा केन्द्रबिन्दु रहेको उक्त भूकम्पको धक्का राजधानी काबुलसहित वरपरका क्षेत्रमा समेत जोरदार महसुस गरिएको थियो। विपद व्यवस्थापन टोलीले प्रभावित क्षेत्रमा उद्धार र राहतको काम सुरु गरेको छ। भौगोलिक विकटताका कारण क्षतिको पूर्ण विवरण सङ्कलन गर्न चुनौती देखिए पनि अधिकारीहरूले थप सतर्क रहन नागरिकलाई आग्रह गरेका छन्। आजका लागि अन्तिम सामग्री। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई होर्मुज जलसन्धि नखोले नर्क बनाइदिने भन्दै गम्भीर सैन्य आक्रमणको चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले इरानका पावर प्लान्ट र रणनैतिक पुलहरू ध्वस्त पार्ने अल्टिमेटम दिनुभएको हो। इरानले नयाँ सम्झौता र जलसन्धि खोल्न अस्वीकार गरेपछि अमेरिकाले हालै तेहरान जोड्ने मध्यपूर्वकै अग्लो B1 राजमार्गको पुलमा बमबारी गरिसकेको छ। यता इरानी सेनाले भने अमेरिका आत्तिएर धम्कीमा उत्रेको दावी गरेको छ। 1050 मिटर लामो पुल ध्वस्त भएपछि दुई देशबीचको तनाव उत्कर्षमा पुगेको छ भने ट्रम्पले मंगलबार भित्रै थप विनाशकारी आक्रमण गर्ने घोषणा गर्नुभएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।